हेलो एभ्रिवान, सेवा हावा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग चाहिँ बिहानै पखदेखि मैले स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै म चाहिँ हरियो वन नेपालको धन भने जस्तै हरियो केरा घारीको खेतमा बसेर म चाहिँ यहाँ घाँस काट्नु आएको छु। घाँस काट्नु आएको सँगसँगै बारी खनेर आज अलिकति मटर पनि छरिराख्नु पर्नेछ। अनि म त्यतिको लागि बारीमा आएको छु साथीहरू। आजको मेरो ब्लग कस्तो हुनेछ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै ब्लग सुरु गरेको। यहाँ चाहिँ मैले घाँस काट्दैछु साथीहरू, अनि यहाँतिर चाहिँ काटिसकेको छु। यो हरियो परियो सबै काटेर सक्नुपर्नेछ। अनि स्टार्ट गरौँ साथीहरू। अब यहाँ माथि देखिँदै गरेको चाहिँ मेरो घर हो, किचनको टुप्पी देखिरहेको छ। आजको मौसम चाहिँ यस्तो छ साथीहरू, राम्रो पनि छैन नराम्रो पनि छैन। अनि म चाहिँ अब घाँस काट्नु लागेँ साथीहरू। आइया हौ साथीहरू, घाम त्यस्तै लागेको। अनि यत्रो यत्रो इस्कुसहरू नै मैले काटेर फ्याँकेँ। हे भगवान्, मलाई पाप नलागोस्। के गर्नु साथीहरू, केही पाउनुको लागि केही गुमाउनु पर्छ। अनि यहाँ चाहिँ म मटर छरिदिनु पर्यो भनेर यो इस्कुसको झ्याङ र यो कुबिन्डोको झ्याङ चाहिँ मैले फाँड्दै गरेको। मायै लाग्दो यत्रो यत्रोहरू फलेको। अझै यहाँतिर हेर्नु न, यस्तोहरू यी फलिरहेको छ। माया नि लाग्यो, के गर्नु, तिमीहरूको भाग्य नै यति नै, यति मात्रै हुर्किनु रहेछ भन्दै अब म चाहिँ काट्नु अझै स्टार्ट गर्छु। अझै काट्नु नै पर्नेछ, धेरै भिडियो बनाउनु मेरो स्टोरेज पुग्दैन। अनि त्यही भएर म चाहिँ यति नै अहिले चाहिँ काट्दै गरेको भिडियो चाहिँ यति नै बनाउँछु। अहिले भेट्छु है त साथीहरू। साथीहरू बल्ल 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 काटेर सक्यो, प्लस घाँस पनि मैले ओसारेर माथि वस्तुहरूकोमा पुऱ्याइसकेँ। कस्तो अनुहार बलेको। अनि अब चाहिँ म अहिलेसम्म कचिया हल्लाउँदै नाचियो, अब कोदाली हल्लाउँदै नाच्नु पर्नेछ। के गर्नु साथीहरू, गाउँ बस्तीमा काम नगरी पनि नहुने। यहाँ फेरि नाकैमा घाउ निस्केर के माकुरी अल्छी लाग्दो भइराखेको छ। भिडियो बनाउनु पनि मलाई मनै परेन, मन नै लाग्नु छोड्यो क्या नाकमा घाउ आएदेखि चाहिँ। अनि अब ढिलो नगरिकन बङ्की बङ बाजो खन्छु अनि मटर छरेर घर गएर कपाल सपालहरू नुहाउनु पर्यो, साह्रै गर्मी भयो।
साथीहरू लास्टै गर्मी, कोही बोले जस्तो सुने अनि पछाडि फर्केर हेरेको, आमामामामामा थोडा गर्मी होइन, थोडा गर्मी होइन, घामले म चाहिँ छेलिँदै बसेको। छेलिँदै बस्दाखेरि पनि कस्तो घाम लागेको साथीहरू। मैले रोपेको काँक्रा त यत्रो पो फलेको, त्यही पनि एउटा फलेको रहेछ, अरू कुनै फलेको छैन। अनि यो एउटा काँक्रा भयो नि, चुटाएर खाइदिउँ, गर्मीमा काँक्रा शीतल। आइपुग्नु भयो?
शीतल हो नि हौ।
खाने बेलामा ठक्क आइपुग्नु भयो त।
ओइ तेरिका, यो यत्रो नाश गर्नुभएको र फल्दैछ नि खत्रै।
है साथीहरू, ठ्याक्कै खाने बेलामा मान्छेको उपस्थित भइहाल्यो है।
ल म सेवा गर्न आएको मान्छे फेरि अहिले
यत्रो बारी खने, यत्रो घाँस काटे कि सहयोग गर्ने मान्छे आएन।
यो त अनि फल्दैछ नि।
यी ठ्याक्कै खाने बेलामा चाहिँ आइपुग्नु भयो। लाउनु खानु अलिकति।
भयो।
हेर्नु है, यहाँ पर यत्रो खनिसके, मेरो कोदाली उही पर छ। अनि घाँस काटेर दुई चार भारी ओसार्दाखेरि चाहिँ सहयोग गर्ने मान्छे आएन। ठ्याक्कैसँगले एउटा काँक्रा टिपेर यसो खानुको लागि बसेको मान्छे त ऊ अगाडि हाजिर टुप्लुक्क भइहाल्यो।
मैले यस्तो हेरेको यो बारी खन्दा खन्दा गलेछन्, पसिना आइसकेछन्, अनि पानीको कम भयो भनेर झन् मैले पानी यी टक्क गाइसहरू यस्तो माया गरेर ल्याइदिएको।
ल खुवाइदिनु न
अब हेर्नु, माया गरेर अब खुवाउने पनि पिवाउने पनि मेरो चाहिँ नि सेवा नै धर्म।
चिसो पानी, अनि काँक्रा पनि खाइदिउँ।
हरियो काँक्रा खर्याम खर्याम, मकैबारी दर्याम दर्याम।
तितो खानु एक
हेर्नु।
ल है त साथीहरू, आफ्नै बारीमा फलेको काँक्रा, कता कता तितो, कता कता मिठो।
तितो भयो दाँत त खाली पो गरिहाल्छु। यस्तो दामी छ यी म जस्तै। यहाँ पनि मैले नोक्सान गरेको छु।
हौ अनि किन छोप्नु भएको? पाकेर गुम्सेर पाकेर मर्ला है।
ल अब म बाख्रा पुऱ्याएर आउँछु ल। टक्क
मै भए पनि पुऱ्याइराख्छु।
कुखुराहरूलाई त खेदाउनु पर्छ है, झन्डै पकेछ नि त, अनि टाढा पकेर। यो तेल त हरिण हुँदै थिएछ।
ल है साथीहरू, काँक्रा र पानी पनि हल्का पिउनै पर्यो। अनि चिसो पानी भुँडी नै चिसो शीतल बनायो। अनि मेरो काँक्रा चाहिँ यति खाइसक्नु बाँकी छ, यो भैँसीलाई लगिदिनु पर्यो। अलिक कलिलै बच्चै रहेछ नि त, अनि तितो भयो यी। अन्त जति नै मिठो होस् कि काँक्रा चाहिँ मलाई खासै खासै खानु मन लाग्दैन के, अब अरू कुराहरू जस्तो। अनि खासै त्यति घरतिरै फलिरहेको हुन्छ र पनि काँक्राको त्यति धेरै वास्ता लाग्दैन। त्यो चटपटेहरूतिर भने चाहिँ नत्र भयो चाहिँ खासै खानु मन लाग्दैन। अब अलिकति एक छेउमा मात्र मेरो बारी खन्नुपर्ने बाँकी छ। अनि मटरको बिजनलाई छर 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 छरेर अलिअलि पुरेर म चाहिँ घर जाने हो साथीहरू, हेर्दै गर्नु होला।
लौ है त साथी गाइसहरू, खनिसकेँ मैले चाहिँ, बल्ल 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 गरेर खनिसकेँ। अब चाहिँ साथीहरू म बिउ छर्नु जाँदैछु। यहाँ गल्यो। कम्तै घाम लागेको छैन अनि बल्ल बल्ल सकेर म चाहिँ निस्किँदैछु। अब चाहिँ साह्रो पर्यो, गाह्रै पर्यो। पसिना तुरुरुरुरुरुरु झर्दैछ। राम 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 साथीहरू, बाहिरको नजारा चाहिँ यस्तो छ। पानी परेर पानी परेर बगाउने बेला भइसक्यो। अनि भित्र चाहिँ म चाहिँ खाजा बनाएर खानुको लागि तयारी अवस्था गर्दैछु साथीहरू। म तपाईँहरूलाई मेरो खाजा देखाउँछु है त। साथीहरू, पानी पनि खतरनाक खतरनाक पानी पनि परिरहेको छ बाहिर चाहिँ। अनि यहाँ चाहिँ खाजा चाहिँ मैले ला कस्तो सेतो आएको हौ। आफ्नो त दुखीको क्यामेरा यस्तै हुन्छ, सेतो सेतो देखिँदैछ। आटाको थुक्पा, अनि आटाको थुक्पा बनाइराखेको छु खाजामा त। खाजा एक्लैले हो खाने भनेको, एक्लै हो। अनि यो नानी चाहिँ बदाम खाने अरे कि, अनि बदाम खानु दिँदैछु। साथीहरू, मुख पनि नमिठो भएर है, अमिलो मुख पनि तितो भइरहेको छ मेरो त। अनि साथमा यो भुजालाई छरेर म चाहिँ खाँदैछु। त्यति भएन भने मलाई फेरि अलिक लैजाऊ सबै खाउनु तिमीले। ल बदाम मात्र मेरो छोरी खान्छ, अरू केही खानु मान्दैन। लु भयो, धेरै भयो सानो। कस्तो देखिएको यार, ए अलिक अँधेरो अँधेरो हुनुपर्ने रहेछ नि त। पुरा चट्याङ नै पर्नु खोज्दैछ, डर लागिसक्यो। ड्याम्मै भयो भने त के गर्नु। छिटो छिटो खाइहाल्छु है।
उस्तै पानी उस्तै गाराङ गुरुङ, डर लागिसक्यो। बोल्दै खाने पनि डर लागिसक्यो क्या, गाराङ गुरुङ आइसक्यो, गुरुङ गुरुङ गर्दैछ। अनि यो चाहिँ मेरो नाकको चाहिँ घाउ हो है, सिका नाकमा। कहाँ चिलाउँछ हौ अहिले न। लु है साथीहरू, हिजोको भिडियो चाहिँ गाराङ गुरुङ पानी परेर चाहिँ मैले त्यतिमै इन्ड गरेको थिएँ। अनि फाइनली आज चाहिँ अन्तिममा बिदा माग्नुको लागि आएको, बिदा माग्नुकै लागि आएको त भन्नु होला नि, नाकमा घाउ निस्किराखेको छ। अनि मैले कतिवटा भिडियोहरूमा भनिसकेको छु मेरो नाकमा घाउ निस्केको छ, निस्केको छ, निस्केको छ भनेर। अनि नाकमा घाउ निस्केर साह्रो पारिराखेको छ। र आजको मेरो भिडियो चाहिँ यति नै, भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, सेवा हवा, नमस्ते।